जिउनु पर्दैन जीवन अब कति पनि असहाय र निराश। जीवनको अर्थ, गन्तव्य र आशा दिने छ है यो सुसन्देश। नमस्ते, नमस्ते अनि जय मसीह मेरा प्रिय श्रोताहरू। आज पनि म तपाईहरूको समक्षमा आइपुगिसकेको छु परमेश्वरको वचन लिएर। श्रोता, हामीले अदनको बगैँचाबाट सुरु गरेका थियौं। अदनको बगैँचामा पृथ्वीमा सबभन्दा सिद्ध र पूर्ण बगैँचा थियो, जहाँ मानिसको लागि परमेश्वरको प्रारम्भिक मौलिक योजना अनुसार सिद्ध स्वास्थ्य, प्रावधान र स्वतन्त्रता रहेको थियो। जब स्वतन्त्रता प्रदान गरिन्छ त्यहाँ सधैँ जोखिमको पनि सृजना हुन्छ, अर्थात् गलत कुराको चुनावको जोखिम, खतरा, स्वतन्त्रताको दुरुपयोग। परमेश्वरले त्यो जोखिम, खतरा लिनुभयो अनि अभाग्यवश आदम र हव्वाले गलत कुराको चुनाव गरे, आफ्नो स्वतन्त्रतालाई दुरुपयोग गरे। तिनीहरूले गलत कुराको चुनाव गरे किनभने तिनीहरूका शत्रुले झुट बोलेर छल गरे। त्यहाँ दुईवटा झुट कुराहरू थिए। ती झुट कुराको प्रतिक्रिया दिने क्रममा तिनीहरूका चुनाव वा निर्णयले वास्तवमा मानव जातिमा भयंकर बर्बादी ल्याइदियो। आज हामी पहिलो त्यो झुटको बारेमा देख्नेछौँ जुन चाहिँ मानिसको पतनको कारक बन्यो। हजुर, दुईवटा रुखहरू। अदनको बगैँचा धेरै रुखहरू, बोटहरूले भरिएको बगैँचा थियो, तर बगैँचाको बीचमा रहेको दुईवटा अति नै महत्त्वपूर्णका रुखहरू थिए। यी दुई रुखहरूले हाम्रो जीवनको बारेमा गहिरो अर्थ दिन्छ। मैले अघिल्लो एपिसोड श्रृङ्खलामा भन्दै थिएँ कि अदनको बगैँचामा आदिम अर्थात् प्रथम मानिस आदम र हव्वालाई परमेश्वरले उहाँलाई चुन्ने या इन्कार गर्ने स्वतन्त्र अधिकार दिनुभएको थियो, छनौटको। उनले हरेक कुरा तिनीहरूका सामने प्रदान गरिदिनुभयो ताकि तिनीहरूले आवश्यक कुरा, प्रावधान, घाँस, बाँस, सुरक्षा जस्ता कुराहरूको पाउनको लागि उहाँलाई प्रेम गर्नु पर्दैन थियो। यो स्वतन्त्रता चाहिँ तिनीहरूको प्रेम चाहिँ सत्य अझ होस् भन्नेको खातिर साबित गर्न, छनौट गर्न, चुन्नलाई आवश्यक कुरा थियो। मित्र, सत्य प्रेमको लागि छनौट अर्थात् चुनाव हुने गर्दछ र हुनै पर्दछ। उदाहरणको लागि कुनै केटीलाई ज्यान मार्ने धम्की दिएर वा कुनै त्यस्तो चोट पीडा दिएर कुनै केटासँग विवाह गर्न विवश तुल्याइन्छ भने त्यो प्रेमबाट जन्मेको विवाह होइन। यसरी हामी देख्छौँ अदनको बगैँचाबाट मानिसलाई छनौट, चुनावको अधिकार र शक्ति दिएको थियो। विश्वास गर्ने या नगर्ने, प्रेमको स्वीकार गर्ने या इन्कार गर्ने। मानिसले यदि चाहेको भए परमेश्वरको सम्बन्धबाट आफैलाई विच्छेद गर्न, छनौट गर्न सक्थ्यो, चुनाव गर्न सक्थ्यो। उसँग त्यो पूर्ण स्वतन्त्रता थियो। मित्र, परमेश्वरले जोखिमको मोल लिनुभयो त्यहाँ कि उहाँलाई आफ्नै सृष्टिद्वारा इन्कार गरिन पनि सकिन्थ्यो। तथापि उहाँले यो करकाप जबरजस्ती बाध्यात्मक होइन, तर सत्य प्रेम र सम्बन्ध पाउनको लागि यो गर्नुभयो। यो स्वतन्त्र चुनाव छनौटको अवसर दिनुभयो। त्यो बगैँचामा दुईवटा रुखहरूको रूपमा छनौट वा चुनाव आयो, असल र खराबको ज्ञान दिने रुख र जीवनको रुख। बगैँचामा धेरै रुखहरू थिए, तर पनि आदम र हव्वालाई बगैँचाको बीचमा रहेको यी दुई रुखहरूमाथि मात्र जोड दिनुभयो। उत्पत्तिको पुस्तक 2 अध्याय 8 र 9 पदमा भनिएको छ, परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। यो ध्यान दिएर सुन्नुहोस्, असल र खराबको ज्ञान दिने रुख मात्र होइन, अरू सबै त्यहाँ भएका रुखहरू हेर्नमा राम्रा र खानामा असल फल दिने रुखहरू थिए। परमेश्वरले विशेष गरी यी दुई रुखहरूलाई मात्र आदम र हव्वालाई इंगित गरिरहनु भएको छ, जुनले हामी हरेकसँग भएको अनन्तताको छनौट चुनावको प्रतिनिधित्व गर्दछ। पहिलो कुरा देख्छौँ जीवन। यी दुई रुखहरूले के संकेत गर्छ, अर्थ दिन्छ भन्ने कुरा हेर्नुभन्दा पहिले कसरी शैतानले यी आदम र हव्वालाई परमेश्वरले निषेध गर्नुभएको रुखको फल खान लगाएर छल गर्यो त्यसको बारेमा हेर्नेछौँ। यसले तिनीहरूका राम्ररी अर्थहरू बुझ्नलाई हामीलाई मद्दत गर्नेछ। हामी देख्छौँ कि कसरी यी मानिसहरूलाई निर्देशन दिएको थियो। उत्पत्ति 2 अध्याय 16 र 17 पदमा लेखिएको छ, उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। मित्र, परमेश्वरले भन्नुभयो, असल र खराबको ज्ञान दिने रुख बाहेक आदमले सबै रुखका फल खान सक्थे। यो वाक्यको ध्यान दिनुहोस्, जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यसको अर्थ के हो मित्र? यहाँ दुई मृत्युको बारेमा बताइएको छ। पहिलो मृत्यु त्यस बेला भयो जुन क्षण निषेध गरिएको खराब र असल ज्ञान दिने रुखको फल तिनीहरूले खाए, तिनीहरू आत्मिक रूपमा मरे। अनि दोस्रो चाहिँ तिनीहरूका भौतिक शरीरको मृत्यु, जब तिनीहरू वृद्ध हुँदथे र अन्त्यमा शारीरिक रूपमा मरे। उत्पत्तिको पुस्तकको बेलामा हामी देख्छौं आदम र हव्वा स्वयं 900 वर्षसम्म बाँचे, मतलब लामो आयुसम्म मानिसहरू बाँच्थे र त्यो चाहिँ त्यस बेला आम कुरा थियो। अनि पछि पछि जब पाप उग्र गतिमा बढ्दै बढ्दै गयो, मानिसको आयु पनि घट्दै घट्दै गयो। आज यदि कोही मानिस 70-80 वर्ष बाँच्यो भने त्यो आयु लामो आयुको रूपमा हेरिन्दछ। मित्र, भन्नु नै पर्दा मानिसलाई अमर हुनको लागि सृष्टि गरिएको थियो। यो परमेश्वरको योजनामा थियो। अदनको बगैँचामा खराब र असलको ज्ञान दिने रुखको फल तिनीहरूले खाने बित्तिकै दुईवटा मृत्युले स्थान लियो। तुरुन्तै आत्मिक मृत्यु, जुन चाहिँ परमेश्वरको आत्माबाट सम्बन्ध विच्छेद, सम्बन्ध टुट हो, अनि अन्त्यमा शारीरिक मृत्यु। त्यसकारण मानिसको लागि परमेश्वरको पुनर्स्थापनको योजनाको लागि पनि दुईवटा जन्महरूको आवश्यक हुन्छ। जसरी त्यहाँ दुईवटा मृत्यु भयो, त्यसरी दुईवटा जन्महरूको पनि आवश्यक हुन्छ। त्यस विषयमा हामी पछिबाट हेर्नेछौँ। हजुर, शैतान जुन नामको अर्थ हुन्छ शत्रु। परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको बारेमा आदमलाई चेतावनी दिइसकेपछि त्यो शत्रु शैतान दृश्यमा आउँछ। परमेश्वर र मानिसको सम्बन्धलाई तोड्न शैतान सर्पको रूपमा धारण गरेर हव्वालाई परीक्षा गर्न आउँछ। यो भन्दै उत्पत्ति 3 अध्यायको 1 पदमा भनिएको छ, परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? हेर्नुहोस्, स्पष्ट रूपमा यो सत्यको बङ्ग्याई चढाइ थियो। परमेश्वरले खालि खराब र असलको ज्ञान दिने कुराको फल मात्र तिनीहरूले नखानु भन्नुभएको थियो। खालि एउटा रुखबाट मात्र नखाने निर्देशन थियो। तर त्यो शत्रु शैतानले त्यसरी बखान गरे मानौ परमेश्वरको निर्देशन अनुसार सबै रुखहरू नै निषेधित हुन् खानलाई। शैतान शत्रुले त्यस एउटा रुख र एक निषेधप्रति तिनीहरूको ध्यान आकर्षक गरे। उसले तिनीहरूलाई यस कुरामा विश्वस्त तुल्याउन चाहन्थे कि परमेश्वरले असल कुरा तिनीहरूबाट छिनिरहनु भएको छ, तिनीहरूलाई टाढा राखिरहनु भएको छ त्यस असल कुराबाट। मित्र, शताब्दीौंदेखि त्यस शत्रुको ट्याक्टिक्स चाल बदलिएको छैन अनि हामीले यसबाट सिक्नुपर्छ। आज पनि त्यसले निरन्तर रूपमा परमेश्वरले नगरेका र नदिएका कुराहरूमाथि हाम्रो ध्यान केन्द्रित गर्न कोसिस गरिरहेको छ र परमेश्वरले गर्नुभएका र दिनुभएका कुराबाट हाम्रो ध्यानलाई हटाउन कोसिस गरिरहेको छ। शत्रुको उद्देश्य र लक्ष्य नै परमेश्वरको प्रेममा हाम्रो शङ्का हालिदिनु हो। शङ्काले सम्बन्धलाई जटिल पार्दछ। शङ्का भरोसाको लागि घटिया भाइरस हो। त्यसकारण मित्र, हामी देख्छौँ शत्रुको पहिलो कदम परमेश्वरले तिनीहरूलाई त्यस एउटै रुखबाट मात्र नखानु है भन्नुभएको कुरालाई बढाइ चढाइ गरेर शैतानले मानिसको ध्यानलाई उत्तेजित पार्न खोज्यो, जबकि तिनीहरूले एउटा रुखको फल छोडेर त्यहाँ भएका हजारौं रुखको फल खान सक्थे। तिनीहरू स्वतन्त्र थिए त्यसमा। अनि परमेश्वरको इरादामा शङ्का हाल्न उक्सायो अनि आदम र हव्वा यसमा पतित भए, तिनी लडे। बाइबलले भन्छ परमेश्वरलाई भेट्न सुरुवाती स्थान चाहिँ परमेश्वर असल हुनुहुन्छ भनी विश्वास गर्नु हो। यो नै सत्यतामा शत्रु शैतानले निशाना साधे, सत्यलाई बङ्ग्याउँदै र त्यसको छोपछाप गर्दै। यो मेरो जीवनको अनुभवमा सत्य भएको पाएको छु मित्र, अनि त्यस वास्तविकतालाई पुनर्स्थापन गर्न अभिलाषित छु। बाइबलले भन्दछ भजन संग्रह 34:8 पदमा, चाखेर हेर परमेश्वर असल हुनुहुन्छ, धन्य त्यो मानिस जसले उहाँमा शरण लिन्छ। यदि तपाईँ अनुभव गर्न चाख्न चाहनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, हामी धेरैपल्ट शैतानबाट ठगिन्छौँ, त्यसैले हामीलाई सधैँ शङ्का हाल्न कोसिस गर्छ तपाईँको भलाइपनमा र प्रेममा।
अनि हामी धेरैपल्ट त्यसको छलको शिकारमा पर्छौं, गिर्छौं, लड्छौं र असहाय अवस्थामा पुग्दछौं। प्रभु, हामीलाई मद्दत गर्नुहोस् तपाईँको प्रेम थाहा पाउन र त्यसमा भरोसा गर्न, जहाँ जीवनका सम्पूर्ण आशिषका स्रोतहरू छन्, जीवनको अर्थ र उद्देश्य छ र गन्तव्य छ। हामीप्रति तपाईँको प्रेम, दया अनि कृपा अनि महान योजनाको लागि धन्यवाद। येशू प्रभुको नाममा आमेन।
शीतल शीतल छाया त्यहाँ क्रुसको छहारीमा, शीतल शीतल छाया त्यहाँ क्रुसको छहारीमा। आउँछु निशानी क्रुस हेरी प्रभुको चरणमा त्यहाँ, आउँछु निशानी क्रुस हेरी प्रभुको चरणमा त्यहाँ। शीतल शीतल छाया त्यहाँ क्रुसको छहारीमा। यति माया किन दियो म एउटा पापीलाई, यति माया किन दियो म एउटा पापीलाई। अमर जीवन त्यसै दियो लियो क्रुसको मृत्युलाई, अमर जीवन त्यसै दियो लियो क्रुसको मृत्युलाई। शीतल शीतल छाया त्यहाँ क्रुसको छहारीमा, आउँछु निशानी क्रुस हेरी प्रभुको चरणमा त्यहाँ, आउँछु निशानी क्रुस हेरी प्रभुको चरणमा त्यहाँ। शीतल शीतल छाया त्यहाँ क्रुसको छहारीमा। कसैले के दिनु तिमीलाई?
मित्र, आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईसँग कुनै प्रश्न छ वा कुनै सुझाव छन् भने इमेलमा, फोनमा, एसएमएसमा अनि चिठीमा पनि लेखी पठाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि हाम्रो ठेगाना हो कार्यक्रम सुसन्देश, TWR Nepal, GPO box number 8975, EPC 2561। GPO box number 8975, EPC 2561। SMS को लागि एनटिसीमा 9847035679, 9847035679, एनसेलमा 9813300690, 9813300690। इमेलको लागि twrnepal@yahoo.com। तपाईले फेसबुकमा पनि लगइन गर्न सक्नुहुन्छ, facebook.com/twrnepal। हवस् त श्रोता मित्र, आजलाई म बिदा चाहन्छु। अर्को समय यही बेला फेरि हामी भेट्नेछौँ। तबसम्मलाई नमस्ते।